काठमाडौँको पेप्सीकोलामा रहेको लाइसियम प्याराडाइज एकेडेमीको 14औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। शनिबार स्कुल प्राङ्गणमा एक भव्य कार्यक्रमको आयोजना गरी स्कुलले आफ्नो 14औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको हो। पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता माधव कुमार नेपालको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। विद्यालयले विद्यार्थीको क्षमता पहिचान गरी गुणस्तरीय शिक्षा दिँदै आएको जनाएको छ।
दिवसमा नसकोस्, यसका हजारौं शुभकामना, हजारौं वर्षका अभिभावक दिवसको तपाई हामी एकतर्फबाट एकमुष्ट शुभकामना व्यक्त गरौँ। त्यसकारणले हामीले 14औं वार्षिक उत्सव बनेको हो। यस कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। मैले यहाँहरूलाई स्वागत गरिसकेँ, यहाँहरूलाई अभिवादन नमन व्यक्त गरिसकेँ। सँगसँगै आउन लागेको नयाँ वर्ष, अब हप्ता दिनभित्रै नयाँ वर्ष पनि आउँदैछ। नयाँ वर्ष 2076 सालको पुनित अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको हार्दिक शुभ मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको तनको तन्दुरुस्ती होस्, मनको सन्तुष्टि होस्।
अभिभावक दिवस कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरिएको थियो।